नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
अहिले नेपालको वर्तमान राजनीतिक परिस्थिति र अहिलेको जुन सरकार छ यो दुईलाई जोड्दाखेरि कसरी विश्लेषण गरिराख्नु भएको छ? यहाँले राजनीतिक रूपमा विश्लेषण पनि गरिराख्नुहुन्छ। यो वर्तमान सरकार र अहिलेको राजनीतिक परिस्थितिलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब यो तपाईको प्रश्नअनुसार जस्तो अब परिस्थिति हेर्ने हो भने देश झन्झन नाजुक अवस्थातिर गएको छ। अब सरकारको स्वरूप हेर्ने हो भने दुई तिहाई बहुमतको सरकार छ भने यो दुईटाको बिचमा जो विपरीत सम्बन्ध हामी हेरिरहेछौँ नि, अब सरकार स्थिर हुनुपर्ने किन बहुमत छ, अब देश चाहिँ विकासको बाटोमा जानुपर्ने, तर अब परिस्थिति उल्टो ढङ्गले बढिरहेछ। मैले देखेको के भन्छ भने यही अनुभवबाट हामीले देश बुझ्ने हो हैन। जस्तो कसैका आश्वासन, कसैका तर्क वितर्क कुतर्क भन्दा हैन, ठ्याक्कै हामीलाई अनुभवले के भनिरहेको छ र हामीले के देखिरहेका छौँ। अब यस सन्दर्भमा मैले तिनवटा चाहिँ यसलाई बुझ्नको निम्ति तिनवटा कुरा राख्न चाहन्छु। जस्तो नेपालको इतिहासमा 7 साल यता तपाईँको तिनवटा कुराहरू चाहिँ जबरजस्त रूपमा उठेका, यिनी दलहरूको नाममा उठाइएका तिनवटा अत्यन्तै मेजर कुराहरू म उठाउँछु। पहिलो कुरा, यिनीहरूले सधैँभरि के भने भन्छ भने संविधान सभा 7 सालमा घोषणा भएको संविधान सभा बाट संविधान बन्न नदिएर राजाहरूले सदैव देश अस्थिर बनाए। त्यस कारणले गर्दाखेरि संविधान सभाबाट जनताले संविधान बन्यो भने यो सबै समस्या समाधान हुन्छ। एउटा मुद्दा 7 सालदेखि उठेको हो। अब दोस्रो के हो भन्छ भने अगाडिको स्थिरता, विकास र समृद्धिको बाधक भनेको जहिले पनि राजतन्त्र भयो, किन त्यसले प्रजातन्त्रलाई कहिले पनि संस्थागत हुन दिएन भने। र तेस्रो कुरो के भने भन्छ भने बहुमतको सरकार नहुँदा देश सधैँ अस्थिर भयो। एउटा कुनै पनि पार्टीले आफूलाई लागेको किसिमले देशको विकास गर्न पाएन। तर यो तिनटै चिज भयो, अहिले तिनटै चिज भयो हैन।
सकियो, तिनटै चिज भयो।
हो, संविधान सभाबाट संविधान पनि बन्यो, राजतन्त्र पनि गयो र चाहिँ बहुमतको सरकार पनि आयो भने अब चाहिएको के त? मेरो प्रश्न अब यो तिनवटा चिज भइसकेपछि देश जुन जो अझ भद्रगोलमा गयो नि, यसले के सङ्केत गर्छ, हामी के बुझ्छौँ यसबाट? भनेपछि नेपाल अरू कुनै एउटा षड्यन्त्रमा फसाइएको छ। समस्या यो होइन जो देखाइयो होइन, देखाएको चिज चाहिँ समस्याको सानोतिनो पाटो हुँदो हो, त्यसमा मेरो विमति छैन। राजाको अलिकति निरङ्कुशता हुँदो हो, ठिक छ। अब संविधान सभाबाट संविधान नबना हुनाले नागरिकहरूको आफ्नो पुरै अपनत्व नभएको होला, त्यो ठिक छ। तर तिनी समस्याका केही अङ्गहरू थिए, एकमात्र समस्या थिएनन् अथवा मेजर समस्या थिएनन्। त्यसैले हाम्रो समस्या के हो त भन्दाखेरि नेपालको समस्या के हो भन्ने बुझ्ने कुरा नै पहिलो समस्या हो। त्यसैले मैले के भन्छु भन्छ भने नेपालको समस्या नव औपनिवेशिकता हो, विदेशी गुलामी हो, जो सुगौली सन्धिबाट कुनै न कुनै रूपमा अहिलेसम्म चल्दै आयो र 12 बुँदे समझदारीमा पुगेर त्यो चाहिँ एउटा क्लाइमेक्समा पुग्यो, उत्कर्षमा पुग्यो। र 12 बुँदे समझदारीपछि नेपालको राज्य प्रणालीको लगाम यहाँका कुनै मान्छे सँगै छैन, त्यो विदेशमा गयो, बाहिर गयो।
जस्तो यहाँले भनिरहँदाखेरि अब नेपालको राजनीतिक परिवेश नेपालीहरूको हातमा छैन, विदेशीहरूको इसारामा नेपाली राजनीतिक परिवेश चाहिँ चलिरह हुँदाखेरि यो अवस्था आयो। अहिलेसम्म पनि मुलुक चाहिँ यो अवस्था दलदल अवस्थामै छ, विकास निर्माण हुन सकेन, मुलुक अगाडि बढ्न सकेन भन्ने कुरा गरेपछि अब खास गरी को छन् त यो विदेशीको इसारामा? सबै नेपालका राजनीतिक दलहरू सबै विदेशीको इसाराबाट राजनीति गरिरह हुन् अथवा नेपाल बनाउनेहरू नै विदेशीको इसारामा परेका हुन्?
अब यिनीहरू अहिले ल सबै विदेशीको डिजाइनमा काम गर्ने हुन्, यसमा चाहिँ भ्रम कसैले नपाल्दा हुन्छ। जस्तो होला म केमा सम्मान मान्न सक्छु हुन्छ भने सुरुवातमा चाहिँ सबै यस्तै होला भनेर अथवा बदनियतपूर्वक चाहिँ अब उनीहरूको षड्यन्त्रको मत्यार नभएका हुन सक्छन्। कोही कुर्सीमा जानुको निम्ति दलाली गरे, कसैले उनले दिएको पैसा खाएर चाहिँ तपाईँको धन कमाए, चुनावमा लडे, पैसा आउँछ चुनावमा, चुनाव लडे आदि इत्यादि। कसैको आइएनजिओ एनजिओमा जागिर भयो होइन, कसैका नाममा एनजिओ आइएनजिओ टङ्गाइदिए आदि इत्यादि। तर चाहिँ उनको खाइसकेपछि उनले त घेर्छ नि त विदेशीले होइन, जस्तो आर्थिक प्रलोभनमा पारेर सत्तामा कुर्सीमा मन्त्री मान्ने होइन, अथवा उनले काम गरिदिए बापत चाहिँ तपाईँको कमिसनहरू आदि इत्यादि। अब यस्तो चिजमा जसलाई जसलाई प्रयोग गरे नि, अहिले चाहिँ तपाईँको निर्णायक रूपमा उनले चाहिँ नेपाल विरुद्ध यिनलाई चाहिँ तपाईँको अब प्रयोग गर्न थाले र यो प्रक्रिया सुरु भयो 47 सालदेखि मैले बुझेको। र 47 सालपछि तपाईँको 4-5वटा घटनाहरूलाई हामीले राम्रोसँग चाहिँ निहाल्न सकेनौँ भने हामी नेपाल बुझ्दैनौँ, होइन। त्यसमा पहिलो कुरो चाहिँ काङ्ग्रेस प्रयोग भयो, नेपालको अर्थतन्त्र समाप्त पार्यो काङ्ग्रेसको हातबाट, होइन। जस्तो निजीकरण भने र उनले चाहिँ सरकारी जो राज्यका चाहिँ उद्योग धन्दाहरू थिए तिनमा चाहिँ काङ्ग्रेसले के गरायो भन्छ भने बालुवा र चाहिँ तपाईँको चिनी इन्जिनमा हालेर सारा उद्योगहरू धमाधम नष्ट गर्दै अनि घाटामा गए भन्दै बेच्दै गर्यो, होइन। त्यो त अर्थतन्त्र बलियो बनाउने कुरो थिएन, राष्ट्रिय अर्थतन्त्र मास्ने र चाहिँ बेचेर खाने कुरा थियो। अब काङ्ग्रेसलाई प्रयोग गरेर अर्थतन्त्र सिद्ध्याए, होइन। एमालेका मान्छेहरू प्रयोग गरे, मदन भण्डारी मारे, मदन भण्डारी मारेपछि सर्लक्क एमालेलाई एनजिओकरण गरे र अहिले एमाले भित्रको कुनै एउटा यस्तो नेता छैन जसको नाममा एनजिओ छैन, होइन। उनलाई पैसा खाने बाटो एउटा एनजिओ भिडाइदिए नि र मदन भण्डारी हत्याको चाहिँ तपाईँको मुख बन्द गर्थे, एमाले कब्जा गरे। अब त्यसपछि तपाईँको जस्तो अब सामाजिक सम्बन्ध, अब राज्य प्रणाली र दलीय प्रणालीभन्दा बाहिर एउटा सोसाइटी छ, समाज छ, तपाईँ हामी छौँ। अब तपाईँ हाम्रो त एक खालको सम्बन्ध छ नि, मेची महाकालीमा बस्ने मान्छेहरू एक खालको भाइचारा सम्बन्ध, होइन, तपाईँ इष्टमित्र, सङ्घ साथी, छिमेकी आदि इत्यादि, यसलाई कसरी तोड्ने, विशेष गरिकन यसलाई कसरी तोड्ने, एउटा सामाजिक सम्बन्ध र यहाँको संस्कृतिलाई कसरी चाहिँ नष्ट गर्ने भन्ने मुख्य मिसनमा माओवादी प्रयोग भयो, होइन। त्यो युद्धको डिजाइन गरियो र अब यो तीन चारवटा चिजबाट चाहिँ खलबल्याएपछि उनीहरूले चाहिँ तपाईँको दरवार हत्याकाण्ड गरे। र अब त्यसको सम्बन्ध कहाँ छ त भन्छ भने राज्यको पावर सेन्टरलाई, शक्ति केन्द्रलाई ढाल्ने उद्देश्य छ दरवार हत्याकाण्डको पछाडि, होइन।
जस्तो मैले बिचैमा यो कुरा, यहाँको कुरा, जस्तो हिजो अस्ति एउटा सार्वजनिक कार्यक्रममा मदन भण्डारी जयन्तीकै अवसरमा सत्तारूढ दल अहिलेका नेकपाका अध्यक्ष समेत रहनुभएका प्रचण्डले पनि मदन भण्डारीको हत्या विदेशी देशी विदेशी शक्ति, यो तत्त्व त्यो तत्त्व भनेर हामी सक्दैनौँ, तर हत्या भएको हो भन्ने किसिमको अभिव्यक्ति पनि दिनुभएको थियो। त्यो अभिव्यक्तिप्रति यहाँले चाहिँ टिप्पणी पनि लेख्नुभएको थियो। खास गरी यो प्रचण्डको अभिव्यक्ति कसरी लिन सकिन्छ?
होइन, प्रचण्डको अभिव्यक्ति सुन्नुहोस् है, अब प्रचण्ड जस्ता मान्छेहरूको मैले के देख्छु भन्छ भने के, जस्तो यिनी आफै धामी, आफै झाँक्री, होइन, आफै रोगी, आफै डाक्टर, होइन, विदेशीले अब यिनलाई चाहिँ एउटा शिखण्डीको रूपमा कुन बेला के भूमिकामा उतारेर चाहिँ मान्छेलाई बराल्न सकिन्छ, यिनको भूमिका त्यहाँबाट तय हुने हो। म मदन भण्डारीको हत्यामा यिनीहरू पनि संलग्न छन् भने म किन भन्छु भन्छ भने अमर लामालाई मार्ने त यिनीहरू हुन् नि, होइन। अमर लामा त जीवित प्रमाण हो। शान्ति प्रक्रियामा आएपछि अमर लामाको हत्या गर्ने प्रचण्डको आदेशमा होइन मारेको, होइन। अनि चाहिँ त्यो कसले अनि कसलाई सोधेको प्रचण्डले? अनि त्यो हत्याकाण्ड हो भने कसलाई भनेको? उनको त सरकार छ नि, पक्रे हुँदैन, गिरफ्तार गरे हुँदैन। अथवा मदन भण्डारी जसलाई उनीहरूले कार्यकर्ता, उनको त्यो गोली चलाउने मान्छे जीवित छ, उसलाई पक्रे हुँदैन। अमर लामासँग चाहिँ प्रचण्डको रिसिपी के थियो उनको पार्टीसँग? त्यो त परिस्थिति बदलियो, 63 सालपछि परिस्थिति चेन्ज भयो। अब बदलिएको परिस्थितिमा चाहिँ कुनै चाहिँ अर्कै खालको कुनै समीकरण वातावरण बन्यो भने अमर लामाले पोल खोल्छ कि भन्ने मार्न लगान हो। अमर लामा प्रमाण भयो, उसले काहीँ कसैको कब्जामा गएर पोल खोल्छ कि भनेर माओवादी प्रयोग गरेर मार्न लगाएको कुरो त त्यति हो। भने यिनी सबै हत्यारा हुन्।
जस्तो अर्को कुरा पनि उहाँले सँगसँगै के भन्नुभएको छ भने मदन भण्डारी जस्तै हामी पनि मारिन सक्छौँ। उहाँ चाहिँ पछिल्लो समयमा प्रचण्ड एक किसिमको भय र त्रासमा बाँचिरहनु भएको छ कि भन्ने पनि लाग्छ। कहिलेकाहीँ कुनै अभिव्यक्ति दिइराख्नुहुन्छ, कहिलेकाहीँ हामीलाई चाहिँ मार्ने एउटा ऊ भइरहेछ भन्ने कुरा पनि गरिराख्नु भएको हुन्छ। अस्ति पनि त्यही अभिव्यक्ति दिनुभयो, मदन भण्डारी जसरी अन्य नेताहरू पनि मारिन सक्छन् यो मुलुकमा भन्ने अभिव्यक्ति, यो के सङ्केत हो?
होइन, यस्तो है, अब प्रचण्ड त कुन हैसियत भएका मान्छे हुन् र, होइन, यिनी त प्यादा, मामुली खालका प्यादाहरू हुन्। होइन, साम्राज्यवादीहरूले एउटा चाहिँ तपाईँको अपराधीलाई प्रयोग गर्छ, कुनै त्यसको आफ्नो देशको विरुद्धमा प्रयोग गर्छ, समाजको विरुद्धमा प्रयोग गर्छ, उसबाट काम सक्यो, उसको मिति गुज्रियो, उसको आकर्षण शक्ति सक्यो भने मारिदिन्छ। संसारमा यही त भएको छ, होइन। सद्दाम हुसैनलाई सैनिक उग्राएको अमेरिकाले हो, त्यसैले मार्यो। कर्नल कद्दाफीलाई सत्तामा ल्याएको त्यसैले हो, त्यसैले मार्यो। बिन लादेनलाई सोभियत सङ्घ विरुद्ध चाहिँ ट्रेनिङ दिएको त्यसैले हो, त्यसैले मार्यो। त्यस कारणले जुन दिन यिनीहरूबाट काम हुनु, यिनको आकर्षण शक्ति सकिन्छ, यिनको प्रभाव सकिन्छ, यिनलाई लगेर एक ठाउँ मारिदिन्छ। अब यो उनले व्याख्या गर्नुपर्ने कुरो होइन, होइन, यो स्वयंसिद्ध तथ्य हो। त्यस कारणले अब यिनको काम भएन भनेपछि यिनी कुनै पनि बेला मारिन सक्छन्, त्यो एउटा आफ्नो पाटो छँदैछ। किन यिनको नियति त्यही हो, यिनको जिन्दगी नै त्यही हो, त्योभन्दा माथि यिनको जिन्दगी नै छैन। र अब अहिले उनको अभिव्यक्तिको पछाडि अर्को एउटा कारण पनि देख्छु।
त्यो कारण के हो भन्छ भने जस्तो अहिले चाहिँ अब सरकार चाहिँ तपाईँको तोडेर अर्को अराजकता फैलाउन जो उनलाई एउटा शिखण्डीको रूपमा अगाडि सारिएको छ नि हैन। जस्तो अमेरिका गइसकेपछि उनी चाहिँ पार्टीभित्र विवाद झिक्न आलो पालो आधे त्यो आधा आधा धेरै विवाद झिकिरहेछन्। त्यसपछि अब अहिले श्यामशरण आएर चाहिँ बाबुराम र प्रचण्डलाई चाहिँ राखेर सँगै कुरो गरेको छ हैन। अब यिनी रगा मान्छेहरू आएका छन्। अब त्यसपछि चाहिँ अहिले जस्तो एमाले भित्रै पनि एउटा ग्याङ चाहिँ उनलाई सिकारेर सरकार ढाल्ने योजनामा छ। हो, यतातिरको यो जो षड्यन्त्र चलिरहेछ नि यसलाई ओझेलमा पार्न, डाइभर्ट गर्नुको निम्ति र भोलि त्यस्तो भएको खण्डमा त्यहाँभित्रको सहानुभूति लिनुको निम्ति अब उनले गरेको त्यो नक्कली अभिनय हो। जस्तो त्यो कस्तो अभिनय हो त्यो भन्छ भने उही भेनेजुएलामा चाहिँ अमेरिकन साम्राज्यवाद भनेर खुसुक्क अमेरिका गयो नि हैन, उनीहरूसँग भेट गर्न आदेश लिन गयो नि। हो, यस्तै यिनी फोहोरीहरूको यो चाहिँ तपाईँको भद्दा भद्दा अभिनय, योभन्दा बढी मैले अर्थ केही पनि देख्दैन। त्यो चाहिँ अब हामी मारिन सक्छौँ भन्ने कुरा के हो भन्छ भने मैले मेनली देखेको के हो भन्छ भने अब उनीहरूलाई उनीहरूको हातबाट जे गराइँदैछ हैन, जस्तो कमसेकम बहुमतको सरकार त छ नि हैन। अब चाहिँ के भयो भन्छ भने अब यो सरकार ढल्यो भने खेल के हुन्छ, अब सरकारमा जानुको निम्ति मरिहत्ते गर्नेहरूसँग विदेशीले बार्गेनिङ गर्छ, मेरो यो काम गर्ने कि नगर्ने भन्छ हैन। जस्तो काङ्ग्रेसको बहुमत छैन, यिनको पनि हुँदैन फोड्यो भने हैन, अब मधेसवादीको पनि हुँदैन, राप्रपा पनि हुँदैन, हाम्रो यो काम गर्ने कि नगर्ने भन्छ। अब सरकारमा जान त तपाईँको त्यो काम गर्नु पर्यो। फेरि प्रचण्ड जस्ता मान्छेलाई बाध्यता के छ त भन्छ भने उनले भनेको सबै काम गर्नु व्यवस्था, अब त्यो काम नगरेपछि हेक लगिदिउँ भन्छ उसले हैन। हिजो त्यो हेक पुर्याउनु पर्ने अपराध पनि तिनैले गराए, आज के भन्छ हेक पुर्याइदिउँ भन्छ हैन, अनि चाहिँ अख्तियारको फाइल चाहिँ उल्टाइदिउँ भन्न भन्छ। अब त्यसपछि त्यहाँबाट जोगिन उसले जे भन्नुपर्छ त्यो गरेन। त्यस कारणले गर्दाखेरि अब त्यहाँ बार्गेनिङ सुरु हुन्छ र मलाई लाग्छ यो सरकार ढल्यो भने हुन त यो सरकारले गरेकै छैन, गर्ने पनि केही होइन, तर योभन्दा डरलाग्दो बार्गेनिङ सुरु हुन्छ र उनीहरूले जे काम नेपालमा गर्न सकिरहेको छैनन् नि, जे चिज बाँकी छन् नि तिनी काम खुरुखुरु यिनीहरूबाट गराउँछन्।
पक्कै पनि म सरकारका विषय, काम कारबाहीका विषयहरूलाई एकछिनमा जोड्ने नै छु। त्योभन्दा अगाडिको कुराहरू जस्तो दरवार हत्याकाण्डदेखि लिएर मदन भण्डारी हत्याकाण्डको विषयमा अब यी सार्वजनिक हुन्छन् त हत्याराहरू, यो हत्याकाण्डको सबै खुलस्त रूपमा बाहिर आउँछ भन्ने आशा राख्न सकिने अवस्था कतिको देख्नुहुन्छ यहाँलाई?
होइन, यो यस्तो छ, अब यो अघोषित रूपमा अथवा चाहिँ अब त्यो रूपमा यो लुकेको घटना छैन हैन। अब मान्छेले धेरै कुरो बुझेका छन्। खालि के हुन्छ भने जस्तो कुनै कुरो बोलिदिँदाखेरि यहाँ कस्तो छ, एउटा मान्छेको चाहिँ चेतना स्तर भन्छ भने प्रमाण खोज्छ नि हैन। अब त्यसबाट खतरा चाहिँ महसुस गर्नेहरूले नभन्ने एउटा कुरा हो, अथवा त्यसमा संलग्न हुनेहरूले नभन्ने एउटा कुरा हो। तर चाहिँ कतिपय मान्छेहरू चाहिँ सबै बुझ्दा बुझ्दै पनि जस्तो प्रमाणको कुरा उठ्छ। तर मलाई लाग्छ यिनी घटनाहरू कसले गराए, को को सामेल भए, यो लुकेको कुरा जस्तो मलाई लाग्दैन। जस्तो मदन भण्डारीको हत्यामा चाहिँ एमालेभित्र को को सामेल हुन् मुख्य गरिकन हैन, जस्तो दरवार हत्याकाण्डमा को को सामेलहरू हुन् हैन। अब यहीँका मान्छे सामेल नभइकन त्यत्रा घटना त हुँदैन नि हैन, त्यो त कसरी पत्याउने कुरो होइन। जस्तो दरबार के भन्नुहोस्, दरबारका चारैतिरका चार गेट खोलिदिने त है हैन, मान्छे त्यहाँभित्र नभइकन त त्यहाँ अपराधीहरू सुटरहरू त भित्र पस्या होइन नि हैन। दिपेन्द्रको जति नौटङ्की देखाए पनि त्यो सम्भव हुने होइन काम त सबै थाहा छ। र एक दिन खुल्छ, यो एक दिन खुल्छ। अब
कति समय लाग्छ त अब यो खुल्न, कसरी सम्भव छ, के हुनु?
होइन, जस्तो अब त्यो खुल्नको निम्ति यिनीहरूको अन्त्य हुनुपर्छ। सुन्नु, यो खुल्छ, मलाई लाग्छ यसको साक्षी प्रमाण पनि धेरै छन् मान्छेहरू होइन। अब मैले पनि जस्तो अनौपचारिक छलफल गर्दाखेरि त्यही दासढुङ्गाको छलफल गर्दा, दरवार हत्याकाण्डको छलफल गर्दा, अब त्यहाँबाट चाहिँ जानकारी भएका, सूचनाहरू पाएका, तथ्यहरू सबै भएका धेरै मान्छेहरूसँग हामी पनि बसेका छौँ होइन। उनले धेरै मान्छेलाई इङ्गित पनि गरेका छन्, तर डरले भन्न सकिरहेका छैनन् होइन। जस्तो म तपाईँलाई एउटा उदाहरण भनौँ, कस्तो कस्तो सन्तास छ भन्छ भने यिनीहरूलाई त्यो कुरो बाहिर लिक हुन्छ कि थाहा त छ, तर बाहिर लिक हुन्छ कि भन्ने कस्तो डर छ भन्छ भने अब यो वर्ष वर्षमा चाहिँ त्यो विदेशीहरूले एउटा चाहिँ पैसा खुवाएर एउटा मान्छेलाई दरवार हत्याकाण्ड दिपेन्द्रले नै गराएको हो भनेर किताब लेखाउँछ यहाँ होइन। वर्ष वर्षमा एउटा लेखाउँछ क्या। अहिले पनि एउटा चाहिँ त्यो भित्र बस्ने रिटायर आर्मीले अहिले पनि दिपेन्द्रमाथि चाहिँ आरोप लगाएर चाहिँ एउटा पुस्तक ल्यायो भने उनीहरू भयाक्रान्त छन् होइन। अब जुन दिन चाहिँ यो विश्वको शक्ति सन्तुलन जो ध्रुवीकरण छ नि, जुन दिन यो उल्टिन्छ, किन यसमा चाहिँ इन्डियनहरूको र अमेरिकनहरूको चाहिँ संलग्नता छ भन्ने कुरो यो कसैबाट लुक्या कुरो छैन।
कसैबाट लुकेको कुरो छैन। अब खुल्छ, यो कुरो खुल्छ र त्यो अन्तर्राष्ट्रिय समीकरणले यो कुरो खोल्न दिन चाहिँ नेपालभित्र चाहिँ अब कुरो खुल्ने सामान्य कुरा हो मैले भन्न खोजेको। तर अब मैले जोड्न खोजेको कहाँ हो भन्छ भने दरबार हत्याकाण्डको महत्त्व के हो, किन त्यत्रो घटनामा हात हाले त भन्दाखेरि त्यो त देशको त पावर सेन्टर थियो। जस्तो तपाईँ हामी यहाँ बसेका छौँ नि, यहाँ त यो घर त पिलरले अड्याएको छ होइन, हाम्रो पुरानो घरहरूमा चाहिँ धुरी खामो भन्छ। त्यस्तै राज्यलाई चलाउने एउटा पावर हुन्छ, एउटा सेन्टर हुन्छ क्या, उनले त्यो ढालेको हो। त्यो वीरेन्द्र मारेको होइन कि त्यो पावर ढालेको हो। त्यो पावर अन्त हुन्थ्यो भने त्यो मारिन्थ्यो होइन, अन्त हुन्थ्यो भने त्यो मारिन्थ्यो। अब त्यसलाई मारेर उनले के गरे भन्छ भने जस्तो अर्थतन्त्र चाहिँ ध्वस्त बनाए, दासढुङ्गा गराए, एमालेको एनजिओकरण गरे, माओवादी उठाए, युद्धको डिजाइन बनाए, त्यत्रो मान्छे मराए, दरबार हत्याकाण्ड गराए, अनि बाँकी रहे त दरबार हत्याकाण्ड साफ भइसकेपछि अब राज्यलाई थेग्ने र यहाँभित्रका आन्तरिक झमेलाहरू समस्याहरू मिलाउने कुनै मध्यस्थकर्ता निकाय नभएपछि अब मैदान क्लियर कसरी भयो भन्छ भने उनले तयार पारेका राज्य र चाहिँ युद्धरत पक्ष होइन, दुईटीलाई उनले चलाएको थिए एकै ठाउँबाट होइन। अब राज्यलाई संसदवादीलाई आतङ्ककारी घोषणा गराउने, माओवादीलाई आतङ्ककारी घोषित गराउने, यिनलाई चाहिँ जनवादी क्रान्ति भन्ने होइन, अब कार्यकर्ता मार्न लगाउने होइन, माओवादीले पुलिसका सामान्य मान्छे, आर्मीका सामान्य सिपाही, संसदवादीका कार्यकर्ता मार्ने, सत्तापक्षले माओवादीका तल आतङ्ककारी भन्ने मार्ने, तर माथिल्लो लेभलमा कसैले कसैलाई नछुने। युद्ध त हामीले हेऱ्यौँ नि होइन, माथिल्लो पक्षमा यिनी बैठक गर्ने होइन। तपाईँको इन्डियामा काङ्ग्रेस, अब एमाले, माओवादी लगायत यिनी तथाकथित वामपन्थीहरूका बैठक कहाँ कति भयो त्यो त हामीलाई थाहा छ नि होइन। तर यहाँ आएर चाहिँ तल चाहिँ आतङ्ककारी चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ प्रतिक्रियावादी सिआइडीको नाममा चाहिँ कसरी मारिए तलका जनताहरू भन्यो भने अब यिनी अपराधीहरू मात्रै बाँकी रहे, दरबार हत्याकाण्ड मिलाउने चिज पनि रहेन होइन। अनि तिनलाई चाहिँ समातेर चाहिँ अब दुइटै आफूले चलाएको थिए, 12 बुँदेमा लगे, मिलाए, अब यो एजेन्डा उठाएर लिएर जाऊ भने सत्तामा ल्याइदिए। त्यस कारणले गर्दाखेरि 12 बुँदे समझदारीपछि र 63 साल वैशाख 11 बजेपछि नेपालको राज्य प्रणाली अथवा पोलिटिकल जो पावर छ नि त्यो चाहिँ यहाँका कसैको मान्छेको हातमा छैन, यिनीहरू प्रयोग गरेका प्यादा मात्रै हुनु हो। देश त्यो कारणले स्थिर भइरहेको छैन मैले भन्न खोजेको, र यसको स्थिरता आउँदैन।
पक्कै पनि
यो चाहिँ जो तरलतामा छ नि यसले ठोस आकार ग्रहण गर्दैन, किन सबै उसैले प्रयोग गरेका मान्छेहरू छन् यहाँ सत्तामा अहिलेसम्म। जबसम्म यिनको अन्त्य हुँदैन तबसम्म देश त यो तरलताबाट बाहिर आउँदैन।
पक्कै पनि मै समसामयिक कुराहरू र केही गहन कुराहरूलाई जोड्दै गर्नेछु। तर म अब के हो भने सरकारसँगको अहिलेको जुन जनआक्रोश र यो प्रतिपक्षी दलहरू लगायत कोही पनि खुसी देखिँदैनन्। खास गरी मुलुकमा गणतन्त्रसहित सङ्घीयतामा मुलुक गइसकेपछिको भएको पहिलो निर्वाचनबाट नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको तत्कालीन एमाले र माओवादी चाहिँ एक भएर सरकार गठन गरे। लगभग लगभग 16 महिनाभन्दा बढी भइसक्यो। फागुन 3 गते 2074 सालमा यो सरकार गठन भइसकेपछि अहिले यो सरकार गठन भइसकेपछि त्यो प्रधानमन्त्री केपी ओली भइसकेपछि खास गरी गर्नुपर्ने काम 16-17 महिनामा सरकारको हैसियतमा र मुलुकका खातिर देश विकासका निर्माणका लागि गर्नुपर्ने कामहरू कति हुन्, के के भए, के भएन, के देख्नुभयो, कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, यस्तो जस्तो देशको यदि तपाईँले भनेअनुसार साँच्चीकै यिनीहरूको त्यो सामर्थ्य, त्यो नियति अथवा चाहिँ यिनको त्यो विवेकले काम गर्ने यिनको हैसियत हुन्थ्यो भने पहिलो कुरो नेपालले स्थिरता पाउनु पर्ने थियो होइन, किन संविधान त जारी भयो नि, संविधान जारी भयो, यिनको मुख्य लडाइँ त्यो हो होइन। 12 बुँदेको एउटा मुख्य मुद्दा यही हो, संविधान जारी भयो, अब चाहिँ देशले स्थिरता पाउनु पर्थ्यो र देश विकासको दिशातिर जानु पर्थ्यो। र संविधान जारी, ल हिजो संविधान जारी नहुँदै त अनेक खालका चाहिँ फ्याक्टरहरू चलखेल गरे होलान्, संविधान जारी भइसकेपछि विदेशीहरूको यो नाङ्गो नाच रोकिनु पर्थ्यो होइन, केही पनि भएन, केही पनि भएन। र उल्टो चाहिँ तपाईँको कस्तो देखिन्छ त भने अब सरकार त राज्य त कस्तो हुन्छ भने होली वाइन सम्मेलन गर्ने होइन, पैसा उनको निम्ति लगाउने, अनि चाहिँ अहिले इन्डियन फिल्ममा चाहिँ तपाईँको महोत्सवको नाममा पैसा जनतासँग कर लुट्ने, अनि चाहिँ पैसा यहाँ खर्च गर्ने। अब घोटालाहरू हामीले सुनिरहेको छौँ नि, वाइट बडी जस्ता होइन, 33 किलो सुन जस्ता, अब यस्ता यस्ता घोटालाहरू दिन प्रतिदिन घोटालाहरू बढ्दै जाने, दण्डहीनता बढ्ने होइन, निर्मला जस्ता केसहरू चाहिँ तपाईँको नसुल्झिने। अब यो जो बढ्दै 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 जाँदा त हुँदा हुँदा कहाँ पुग्यो भन्छ भने अब चीनका विरुद्धमा हामीले चाहिँ इन्डो पेसिफिक रणनीति चाहिँ हामी चाहिँ सङ्गठित गरेर अगाडि बढिरहेछौँ भनेर उनले खुलेआम डिक्लेयर गरेको, घोषणा गरेको एउटा चाहिँ तपाईँको एउटा अभियान होइन, अमेरिकनहरूको एउटा अभियान। अब जो घोषित रूपमै चीनलाई चाहिँ कन्ट्रोल नियन्त्रण गर्नुको निम्ति भनेर उनीहरूले आफै व्याख्या गरिरहेका छन्, त्यसमा गएर चाहिँ सहमति जनाउँछन् यहाँका मान्छेहरू।
भने यो व्यवस्था किन आयो त हुन्छ भने जस्तो उनीहरूले पनि अब कहाँ ल्याए त भन्छ भने अहिलेसम्म लुकेका थिए यिनीहरू, अहिलेसम्म चाहिँ आवश्यकता थिएन, लुकेका थिए। अब मैले एउटा चिज म तपाईँलाई सम्झाउँछु, मैले माओवादी र एमालेको तपाईँको एकता वार्ता को वक्तव्य आउने बित्तिकै मैले के भनेको हुन्छ भने अब चाहिँ एउटा डरलाग्दो मिसनमा एमाले प्रयोग गर्ने चाहिँ रणनीति विदेशीहरूको तयार भयो र अब एमाले प्रयोग हुन्छ र प्रयोग भइसकेपछि यो चकनाचुर पारिन्छ, यो सिद्ध्याइन्छ भन्ने भनेको थियो। जस्तो काङ्ग्रेस प्रयोग भयो होइन, अर्थतन्त्र सक्ने काममा ठुलो डरलाग्दो उसमा प्रयोग भयो, सिद्ध्याए होइन, प्रयोग गरिसकेपछि शक्तिको रूपमा त उनीहरू पनि रन दिन्नन् नि होइन। माओवादीलाई एउटा जघन्य अपराधमा प्रयोग गरे, विसर्जन गरे होइन, उसलाई सिद्ध्याइदिए। अब एमाले प्रयोग गर्छन् माओवादीलाई जोडेर, त्यसपछि यसलाई पनि विसर्जन गर्छन्। अब अहिले ठ्याक्कै त्यही भएको थियो। भएको के भन्छ भने अब उनीहरूलाई अप्ठ्यारो पऱ्यो। जस्तो ग्लोबल राजनीति ध्रुवीकरण पश्चिमा अमेरिकनको अलिकति प्रतिकूल बन्दै गयो होइन। अब नेपाल, किनभने नेपाललाई चाहिँ डामाडोल बनाएर नेपालको अस्तित्व समाप्त पारेर यहाँ खुट्टा जमाएर यो क्षेत्रलाई फौजी स्टेसन बनाएर उनले त तिब्बत विभाजन गर्ने, चीनसँग लड्ने रणनीतिमा उनीहरू आएका छन् होइन। अब त्यो रणनीति पुरा गर्नुको निम्ति अब नेपाललाई कसरी चाहिँ दुर्घटनामा पुर्याउने उनको त दिनरात सोच त्यही हुन्छ। अब त्यो रणनीतिमा अब यो देख्दा देख्दै पनि उनीहरूले आफूले खुवाएका मान्छेहरूलाई अब चाहिँ खुलेर चाहिँ अगाडि आउन बाध्य बनाइरहेछन् अहिले। त्यो व्यवस्था हो। जस्तो यिनीहरू डराइ अहिले पनि अमेरिकाबाट दुई पटक नेपालले इन्डो पेसिफिकमा दुई केन्द्रीय भूमिका निर्वाह गर्ने सहमति भएको छ भनेर दुई पटक एउटा चाहिँ त्यहाँको परराष्ट्र मन्त्रालयको रिपोर्ट आयो, एउटा चाहिँ राज्य सचिवको परराष्ट्र सचिवको वक्तव्य आयो। यिनीहरूले खण्डन पनि गरेका छन् यहाँबाट यिनीहरूले।
जस्तो यहाँले यो कुरा जोड्दै गर्दाखेरि यहाँले अर्को कुरा पनि भन्नुभएको थियो, मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ नेपाल आजमा, यहाँले जेठ 23 गते समथिङ यही मितिमा दिनुभएको एउटा अन्तर्वार्तामा भारतका प्रधान सेनापतिले नेपालका सेनाहरू, नेपाली सेनाहरूका जर्नेलहरूलाई चाहिँ 1 अर्ब रुपियाँ त्यो खल्ती खर्च अथवा जेब खर्चका लागि पठाउँछन् भन्ने कुरा पनि गर्नुभएको थियो। के यो साँचो हो?
हो, एकदम सत्य, एकदम सत्य हो। अब त्यो डिटेलमा नजाउँ, मान्छेका आफ्ना चाहिँ सुरक्षाका कुराहरू हुन्छन् होइन। जस्तो म त भन्ने भावनाले मैले भने बाहिर जानकारी दिएँ, आउँछ उनीहरू। जस्तो उनीहरूलाई एउटा चलन चलाएको छन् नि यहाँ, त्यहाँको सेनापतिलाई यहाँको मानार्थ सेनापति भनेपछि त्यो त चाहिँ अफिसियल चाहिँ तपाईँको एउटा ढोङ्गी भाषामा त नेपालको प्रधान सेनापति पनि त भयो नि त्यो त, ऊ त नेपालको प्रधान सेनापति पनि भयो, मानार्थ बने पनि होइन। जस्तो अब त्यसपछि यहाँकोलाई पनि उनीहरूले मानार्थ बनाइदिएछ होइन, यिनको त हैसियत त केही पनि हुँदैन। अनि उनीहरूले त्यो मानार्थ सेनापतिको नाममा एउटा सद्भाव भन्ने चाहिँ घुस पठाउँदो रहेछ, घुस पठाउँदो रहेछ। अब झन्डै झन्डै 1 अरब घुस पठाउँछ, दुई किस्तामा दिन्छ। यो एकदम सत्य समाचार हो।
यो खास गरी के का लागि रहेछ यो?
भने किन्ने जस्तो उनीहरूले पठाएको पैसा खाएपछि, जेब खर्च चलाएपछि उनको विरोधमा काम गर्न सकिन्छ अनि देशको पक्षमा अडान लिन सकिन्छ? उनले त त्यहाँ नै फसाउने हो। मैले भने नि दलहरूलाई किन यस्तो अपराधी बनाए? प्रक्रिया त उनको यही हो पहिलेदेखि। जस्तो दलहरू किन सबै विदेशीकै तपाईँको गधा जस्तो बन्ने गए आज, कोही नेपाली जस्तो देख्नुहुन्न नि तपाईँ, एउटा मान्छे पनि नेपाली जस्तो देखिँदैन। किन भन्छ भने खाए। जस्तो प्रत्येक चुनावमा गएका चुनावसम्म यिनी सबै पार्टीहरूलाई इन्डियाबाट चुनाव खर्च आइरहेछ करोडौँ। उनीहरूले त्यसको आकार प्रकार र त्यो भूमिकाको महत्त्वलाई हेरिकन उनीहरूले करोडौँ रुपियाँ दिने गरेको छ, वर्षेनी दिने गरेको छ र अहिलेसम्म आइरहेछ। काङ्ग्रेसले खाएको छ, एमाले खाएको छ, माओवादी खाएको छ, राप्रपाहरूले आएछ। अनि यस्तो चुट्ठो चाहिँ मान्छे बन्न नसकेको यस्तो चाहिँ पशुले अनि तपाईँको देशका कुरा गर्ने नैतिक आँट हुन्छ यिनीहरूसँग, उसको पैसा खानेले भनेपछि हो सेनाले त्यहाँ गाँच्थ्यो यिनीहरूले होइन। उसले पठाएको चाहे उसले भन्ला सद्भाव भाइचारापन अथवा चाहिँ मेरो तर्फबाट चाहिँ तपाईँको के अरे एउटा सद्भाव स्वरूप भन्ला भाषा दिएको कारण उसले दिएको पैसा खाइसकेपछि यहाँको सेनाले इन्डियाले गरेको मुभको विरुद्धमा यहाँको सेनाले पाइचाल्न सक्छ? उनले त्यो त फसाउनु खोज्या हो।
यसको असर चाहिँ कसलाई कसलाई पर्छ? अन्तर्राष्ट्रिय रूपमा पनि पर्छ अथवा नेपाललाई मात्रै पर्ने?
होइन, अन्तर्राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय होइन, नेपालको छवि त सिद्धिन्छ नि। यहाँको आर्मीले कुनै विदेशी आर्मीबाट पठाएको हो, त्यो पनि चाहिँ गैर कानुनी चाहिँ बाटोबाट होइन, जस्तो त्यो रेकर्डेड त हुँदैन नि होइन, संस्थालाई पठा पनि होइन, नेपाली सेनालाई पठा पनि होइन, कुनै सहयोग पनि होइन। अब त्यहाँका जर्नेलहरूलाई व्यक्तिगत रूपमा पाकेट खर्चको चलाउने चाहिँ तपाईँको बाँडचुट गरेर खानुको निम्ति पठाएको भनेपछि अब अन्तर्राष्ट्रिय छवि त सिद्धिने त भयो नि त। नेपालको आर्मी कस्तो रहेछ भन्दाखेरि इन्डियन सेनापतिले पठाएको पैसा गोजीमा हालेर चाहिँ खान्छ होइन।
यहाँले भारतकै प्रसङ्ग जोड्दै गर्दाखेरि म अर्को प्रसङ्ग पनि जोड्छु, जस्तो आइफाको कुरा पनि उठिरहेको छ होइन। सरकारले हुन त यो कुरालाई क्लियरिफाई पनि गरिसकेको छ, सरकारका प्रवक्ताज्यूले पनि पैसा दिने कुरा भएको छैन, तर आयोजनाका लागि त्यो आइफाको लागि ठाउँ मात्रै नेपालमा मागिएको भन्ने कुरा छ, तर यसको धेरै कलाकारहरूदेखि लिएर राजनैतिक रूपमा पनि आलोचना भइराखेको छ। कसरी लिनुहुन्छ यो? नेपालमा आइफा आयोजना हुँदा त नेपाललाई फाइदा पनि हुन्छ होला केही क्षेत्रमा।
होइन, यस्तो हो, अब फाइदा कि बेफाइदा हामीले हेर्ने त्यो होइन। पहिलो कुरो के हो भन्छ भने हाम्रो औकात के हो हामीले हेर्ने त्यो। मैले भने नि, यो देश चाहिँ सिटामोल खान नपाएर भकाभक चाहिँ नागरिकहरू मरिरहेको देश हो होइन। प्रत्येक साल त्यो भइरहेछ, प्रत्येक साल। तपाईँ अहिले पनि काठमाडौँमा जानुहोस्, उपचार नपाएर, पढ्न नपाएर बेरोजगारी भएर यत्रो मान्छे विदेश गइरहेछ, यत्रो बिचल्ली छ, सारा चिज छ होइन। अनि यिनीहरूले चाहिँ 1 अरब चाहिँ आइफाको निम्ति लगानी गर्ने होइन, आफ्नो अनुहार हेर्नु पर्दैन। माने कहाँ लगानी गर्ने? त्यो त हामीले गरेको कर हो नि होइन। यिनको सम्पत्तिबाट हो भने त्यो छुट्याएर दिउन् होइन, होइन भने त्यो जनताले तिरेको कर हो, एउटा कुरा, पहिलो कुरा। दोस्रो कुरा, अब त्यो आदर्शवादी पाखण्डी कुरा गरेर होइन कसैको दलाली गर्नुभन्दा उनले के भन्नु पर्यो भन्छ भने जस्तो पर्यटनसँग जोडिएको छ नि होइन, त्यो प्रश्न चाहिँ खाका के हो, जस्तो उनलाई 1 अरब रुपियाँ दिएर होइन त्यसको डबल चाहिँ यिनले आर्जन गर्ने कहाँबाट हो त्यो भन्नु परेन, त्यो योजना हुनु परेन होइन। बिना योजना मान्छेले लगानी गर्दाखेरि त यसको प्रतिफल यहाँबाट यति आउँछ भनेर पो लगानी गर्छ। अनि चाहिँ तपाईँको हामीलाई पर्यटनको निम्ति चाहिँ फाइदा हुन्छ भनेर अमूर्त कुरा गरेर तपाईँको एउटा विदेशीहरूको आयोजनामा हुने ठाउँ दिने एउटा कुरा हो, ठाउँ दिने एउटा कुरा हो। नेपालको फिल्म उद्योगलाई चाहिँ तपाईँको सहयोग गरोस् न। ए मैले फिल्म क्षेत्रका मान्छेको गुनासो सुने, 3-4 दिनदेखि यहाँको चाहिँ त्यो क्षेत्र चाहिँ डामाडोल छ, सरकारले सहयोगै गरिरहेको छैन। 1 अरब रुपियाँ त्यसलाई दिन सक्दैन आफ्नो देशको। यो केही पनि होइन, यो के हो भन्छ भने एक खालको चाकरी हो, दलाली हो। र मैले पाएको सूचना यसमा सम्पूर्ण तारतम्य मिलाउने जो अहिले सञ्चार मन्त्री भन्ने छ नि, हो उनको मन्त्रालय हो, उनका मन्त्रालयका कर्मचारीहरूको मास्टरमाइन्ड त्यो मन्त्रालयका कर्मचारीहरू हुन् होइन। यो चाहिँ बास्कोटाको मन्त्रालयका कर्मचारी। अब कर्मचारीहरू मास्टरमाइन्ड मैले त्यहीबाट सूत्रबाट पाएको भनेपछि सञ्चार मन्त्रीको भूमिका नहुने कुरै हुँदैन होइन। अनि त्यसपछि फिल्म क्षेत्रका केही मान्छेहरू जो वर्षौँदेखि नेपाली फिल्मलाई चाहिँ तपाईँको धराशायी बनाएर इन्डियन फिल्मलाई प्रोत्साहन दिने एउटा उसमा नाङ्गो रूपमा बोल्दै लड्दै आएका छन्, अहिले पनि ती मान्छेहरूको संलग्नता छ भन्ने मैले सूचना पाएको छु।
जस्तो यसको भित्री रहस्य नेपालमा आयोजना गर्ने सरकारले हुन त बजेट छुट्याएको छैन भनेर पनि भनिसक्यो होइन, बजेट नभए पनि, तर नेपालमा आयोजना गर्नुको रहस्य होला अथवा चाहिँ नेपालमा आयोजना गर्नुको कारण चाहिँ के हुनसक्छ सठिक रूपमा?
होइन, मैले जस्तो मान्छेले आफ्ना ढङ्गले तर्क गर्लान्, धेरै कुतर्क पनि गरे। एउटा चिज डोमिनेसन हो, सुन्नुहोस् है, एउटा चिज डोमिनेसन हो होइन। एउटा चिज जस्तो यहाँबाट सरकारले किन सहयोग गरेन, क्याबिनेटले निर्णय गरेपछि सहयोग हुँदैन होइन। पर्यटन बोर्डले चाहिँ पैसा हालेपछि त्यो चाहिँ हुने, नगरपालिका हालेपछि सरकारको पैसा हुने त्यो होइन। अनि चाहिँ तपाईँको यो के हो भन्छ भने एउटा त के हो भन्छ भने त्यो इन्डियनहरूको दलाली हो। जस्तो यति बेला के भएको छ भन्छ भने अब यिनको बिचमा खिचातानी हेरेका छौँ नि रडाको, यसरी लडाउँछन्, यिनीहरूलाई लडाउँछन्, त्यसपछि चाहिँ यिनीहरूबाट यिनका ग्याङबाट चाहिँ उनले आफ्नो काम गराउँछन्, यस्तो काम गरिदियो। होली वाइन त्यही त भयो गएर, होली वाइन सम्मेलन त त्यही भयो। त्यस कारणले यो स्पष्ट रूपमा चाहिँ एउटा त नेपालको फिल्म उद्योग अथवा त्यो कलाकारी क्षेत्रलाई चाहिँ कमजोर बनाउने होइन, उनीहरूलाई हाबी गर्ने। र यो तत्कालको अहिलेको मैले देखेको के हो भन्छ भने यो जो चाहिँ अस्थिरता छ नि त्यहाँ पार्टीभित्रै, सरकारी पार्टीभित्र अथवा चाहिँ सडकको शक्ति र सत्ताको पक्षी, यो लडाइँमा चाहिँ इन्डियन आशीर्वाद प्राप्त गर्ने, सहानुभूति प्राप्त गर्ने यो खेल हो। यसका पछाडि पर्यटन सर्यटन केही पनि छैन, यो सब वाहियात कुरो हो। अब यिनीहरू चाहिँ एउटा चाकरी गर्ने प्रक्रियामा छन्। अब त्यो पश्चिमाहरूको चाकरी गर्ने उहाँले सम्मेलन गरे हो होइन, अब त्यो सबैले बुझाएको कुरो हो। इन्डियनको चाकरी गर्ने यो गरे हो, यो सबैले बुझाएको कुरो हो। किन भन्छ भने आफ्नो देशमा यही चिजमाथि यिनको कत्रो उपेक्षा छ त्यो हामी देखेका छौँ नि। अब त्यस कारणले यो एउटा चाहिँ राजनीतिक चाहिँ तपाईँको इस्यु हो, भित्रबाट हेर्दाखेरि यो पोलिटिकल इस्यु हो, इस्युको रूपमा अगाडि बढाएका हुन्। यसका पछाडि पर्यटनको केही सम्बन्ध छ भन्ने मलाई चाहिँ लाग्दैन।
जस्तो पक्कै पनि यति कुराहरू हामीले संक्षेपमा बहस गरिसक्यौँ। अब मैले केही थोरै तपाईँहरूले दिएका अन्तर्वार्ता अहिलेसम्मका त्यसका हाइलाइटहरू टिपेको छु, एकदम सठिक रूपमा जवाफ आउनेछ भन्ने आशामा छु। जस्तो तपाईँले चाहिँ नागरिक अनलाइन टिभी युट्युब च्यानलमा दिएका अन्तर्वार्ताहरू हुने सबै प्रचण्डसँगै तपाईँले जनयुद्ध पनि लड्नुभयो र अहिले राजनैतिक विश्लेषकका रूपमा हुनुहुन्छ। प्रचण्डले मलाई मार्न खोजेका थिए भनेर अन्तर्वार्ता दिनुभएको थियो, खास के हो छोटोमा?
अब मार्न खोजेको थियो यस्तो हो, त्यो अलिकति भाषा अलिक बेग्लै ढङ्गले आएको छ। मैले के भनेको थिएँ भन्दाखेरि जस्तो 54 सालमा लखनऊ बोलाएर उनले मलाई आफूसँग पनि प्रस्ताव राखेका थिए, मैले मानिनँ। नमानिसकेपछि म फर्केपछि त्यो साउन भदौको कुरा थियो, किलो सेरा टु अपरेसन चलिरहेको थियो, अब बर्खाको समय थियो। उनीहरूले मलाई चाहिँ अत्यन्तै कुनियतपूर्वक अब म पौडी खेल्न नआउने मान्छे, त्यो चाहिँ बर्खाको समयमा मलाई पटक पटक चाहिँ एउटा जिल्लाबाट अर्को जिल्लामा बोलायो क्या उनीहरूले। अनि गएर जाँदाखेरि काम केही पनि छैन, यसो भेटौँ भनेर बोलाएको भन्छ उनका मान्छेहरूले। अनि मलाई फिलिङ के हुन्छ भने यिनीहरूले मलाई त्यो किलो सेराटु अपरेसनको ट्र्यापमा पार्न खोज्दैछन् भन्ने भयो मलाई, होइन? किन अनावश्यक किन गएपछि काम केही छैन फेरि, होइन? यसो भेटौँ भनेर बोलाएको हो भन्छ। अब यो 3-4 पटक यो घटना घटेपछि अब यिनीहरूले जस्तो पूर्वतिर मारि नै सकेका थिए, जस्तो रमेश ढुङ्गेलहरूलाई मारे, उनको आलोचना गर्नेलाई मार्ने र जिउँदै डम्पिङ गर्ने गरे, होइन? जस्तो यता रामेछापतिर रमेश ढुङ्गेलको हत्या भयो नि, भित्रभित्र अब ठाउँ ठाउँमा चाहिँ जस्तो प्रचण्डका आलोचकहरूलाई उनका मान्छे लगाएर मार्ने प्रक्रिया सुरु भइसकेको थियो। पश्चिमतिर त्यस्तो वातावरण थिएन, त्यही भएर उनीहरूले मलाई त्यो चाहिँ पुलिसहरूको घेरामा पार्न खोजेको भने हामीले त्यो निष्कर्ष निकाल्यौँ। अब त्यो निकालिसकेपछि अरू पनि धेरै मतभेदहरू थिए। इन्डियाको जो डोकलाम विवाद भयो नि, त्यो विवादपछि रसियनहरूको चाहिँ प्रयासमा अहिले चाहिँ इन्डिया र चिनको बिचमा सम्बन्ध धेरै नजिक भएको छ। केही सम्झौताहरू पनि भएका छन्, यो एक वर्ष अगाडि केही सम्झौताहरू 4-5 वटा भएका छन्। पाकिस्तानसँग पनि सम्बन्ध अलिकति सामान्यकरण भएको छ। अनि पश्चिमाहरू अत्तालिएर जस्तो इन्डियालाई प्रयोग गरेर चिनका यो क्षेत्रमा युद्ध भड्काउने जो उनको रणनीति छ नि, त्यसमा अलिकति चाहिँ तपाईँको आँच आएपछि, अलिक विश्वसनीयता नभएपछि पश्चिमाहरू एकदमै उग्र भएर आफै आए यहाँ। किन चाहिँ अहिले चाहिँ इन्डिया थ्रु इन्डियालाई हतियार बनाएर उनीहरू खेल्दै आएका थिए। अब इन्डियालाई सोचे जसरी हतियार बनाउन सम्भव नहुने भएपछि अब आफ्नै ताकत त देखाउनु पर्यो हो। अब होली वाइनदेखि लिएर इन्डो पेसिफिक, अब त्यसको चाहिँ परराष्ट्र मन्त्रीको ऊ भ्रमण, त्यसपछि तिब्बतियन कार्यक्रममा यिनको संलग्नता, अमेरिकन राजदूतको संलग्नता, अब अमेरिकनहरूको निम्ति नन एराइभल भिसाको म्याद बढाउने, सिकेर आउट आदि इत्यादि धेरै घटना घटे हो। त्यसैको एउटा कडी बाबुराम र उपेन्द्रको एकता, पश्चिमाहरूको सुन्नुहोस् है मैले भन्न खोजेको एकता। अब त्यो के हो भन्छ भने जस्तो बाबुराम त सेकेन्ड म्यान भएर बसाले नि उनीहरू, होइन? त्यो उपेन्द्रवालाई सिआइडी भनेर चाहिँ तपाईँको पार्टीबाट निकालेको बाबुराम हिजो, होइन? अब त्यो बेला मलाई लाग्छ जिल्ला स्तरको पनि उपेन्द्र थियो कि थिएन। अब त्यो उपेन्द्र यादवको चाहिँ सेकेन्ड म्यान भएर बाबुराम पछि कारण के हुन्छ भने अहिलेको नेपाललाई गिजोल्ने मुख्य चाहिँ सामरिक इलाका तराई हो, होइन? सबैले छनौटको तराई हो अहिले, होइन? किन जनसङ्ख्या अतिक्रमण त्यहीँ भयो, विदेशी फ्याक्टर त्यहीँ बढी छ। अब तराईमा बाबुरामको अनुहार बिक्दैन, होइन? त्यस कारणले अनुहार बिकाउन चाहिँ उपेन्द्रलाई देखाउनु पर्यो। अब त्यो कारणले बाबुराम उसको मुनि, उसको जुवा मुनि चाहिँ उसलाई जोत्नु पर्यो बाबुरामलाई, उपाय केही पनि छैन। तर अब यतातिर सरकार गिराउने, अब गिराउनुको निम्ति प्रयोग हुने भावनाले अब प्रचण्डलाई अलिकति खान त दिनु पर्यो नि। त्यस कारणले त्यो गिराएपछि 2-4 महिना खाने प्रचण्डले हो, उनले हेकबाट बचाइन्छ भन्छन्। अनि त्यसपछि तर अगाडि बढाउने बाबुरामलाई हो, अगाडि बढाउने बाबुरामलाई हो। त्यो समीकरण बन्दैछ, उपेन्द्र र बाबुरामको नाममा बन्दैछ। र मैले पाएको सूचना त्यो ग्याङभित्र बाहिरका अरू धेरै मान्छेहरू पसाइँदैछन् बिस्तारै। बाबुराम र उपेन्द्रको समीकरणमा पश्चिमी चाहिँ अब लबीबाट परिचालित अन्यका धेरै मान्छेहरू चाहिँ जम्मा त्यहाँ गरिँदैछन्। र अब हो लगिन्छन्, होइन?
भने त्यही समीकरणमा प्रचण्ड पनि जाँदै हुनुहुन्छ।
प्रचण्ड त यस्तो हो, जस्तो श्यामशरण आएर त बसाले नि, श्यामशरण आएर द्वारिकाज होटेलमा चाहिँ धेरै पनि भएको छैन, होइन? तपाईँको ओलीको सरकार गिराउने, त्यसपछि प्रचण्ड बाबुराम पनि मिल्ने, अनि त्यसपछि अब अर्को सरकार बनाएर जाने, सबै कुरो त द्वारिकाज होटेलमा गएर चाहिँ दुईजना लगेर उसले कुरो गरे नि। अब प्रचण्डको त के हो मैले बुझेको भन्छ भने प्रचण्डको केही न केही उनको दुईवटा कुरा छ, एउटा हेक छ, एउटा अख्तियार छ। अख्तियारमा चाहिँ क्यान्टोनमेन्टको मुद्दा छ नि 7 अरबको, होइन? अब त्यो फाइल कोट्याइदिउ भनेपछि उनलाई पुग्छ, हेक पुर्याइदिउ भनेपछि उनलाई पुग्छ। त्यस कारणले गर्दाखेरि अब प्रचण्डलाई काङ्ग्रेस बनाए पनि उनी बन्छन्, होइन? राप्रपा बनाए पनि बन्छन्, बाबुरामसँग मिलाए पनि मिल्छन्, अब एमालेसँग मिलाइदिए मिले, होइन? त्यही एमालेलाई नवप्रतिक्रियावादी भनेर त्यत्रो उनका कार्यकर्ता मारे मान्छेहरू यिनीहरू भने प्रचण्डको केही पनि छैन। प्रचण्डका मैले भने नि उनको जिन्दगी अब कसरी चाहिँ सास रहँदासम्म चाहिँ बाँचेर, होइन, अब शैक्षिक काल आएर मात्रै कसरी मर्ने भन्ने मात्रै छ उनको कुरो, अरू केही पनि छैन। उनको धन सम्पत्ति जगाउने, ज्यान जोगाउने कुरा हो। त्यसको निम्ति जसले पनि प्रयोग गर्छ र मलाई विश्वास छ अलि जति थामथुम पारे पनि अब अस्थिरता प्रयोग गर्नुको निम्ति निर्णायक रूपमा प्रयोग हुने पात्र उनै हुन्, होइन, अरू हुँदैनन्। किन भन्छ भने उनी त्यस्तो सरकारी दलमा पनि छन्, होइन, त्यसलाई दललाई विभाजन गरे पनि सरकार गिराए पनि अब त्यो चिज उनको हातबाट मात्रै सम्भव छ। र उनका वरिपरि चाहिँ एमालेको अरू मान्छे लगाइन्छन् जो एउटै सेन्टरबाट चाहिँ प्रयोग भएका छन्। जस्तो त्यहाँ हेर्छौँ नि त माधव नेपाल लगायतका, वामदेव लगायतका केही मान्छेहरूको जो पहल भइरहेछ नि, अब यस्तै फ्याक्टरले पनि उनलाई प्रयोग गर्ने त्यो काम अब काङ्ग्रेसबाट सम्भव छैन, बाबुरामबाट सम्भव छैन, मधेसबाट पनि सम्भव छैन। एमाले तोड्ने अथवा सरकार गिराउने हैसियत छैन नि, त्यस कारणले त्यो हैसियत प्रचण्डसँग छ। अब अहिले चाहिँ सरकार उनकै हातबाट गिर्छ, होइन, सरकार धेरै जाँदैन, उनकै हातबाट गिर्छ र अर्को अराजकता अगाडि बढाउने एउटा चाहिँ निमित्त कारण प्रचण्ड बनाइन्छन्।
जस्तो अन्त्यमा एउटा प्रश्न, यहाँले सरकार ढल्छ नै भन्नुभयो, अबको सरकारले खास गरी कुन दिशा मोड्छ त? सरकार ढलिसकेपछि त्यसपछिको सरकारको कुराहरू पनि आउला होइन, र राजनीतिक स्थायित्व सबै कुराहरू आउँछ। यो यदि यो भयो भने चाहिँ के हुन्छ त्यसपछि चाहिँ? सठिक रूपमा।
हेर्नुहोस्, यो एकदम जटिल कुरा छ। जस्तो सामान्य तर्कले मात्रै यो बुझिँदैन। अब यहाँ खेल कस्तो आउन लाग्यो भन्छ भने, जस्तो इन्डियनहरूले अब यो चाहिँ 10 वर्षको युद्धलाई चाहिँ तपाईँको हतियार बनाइकन 12 बुँदे समझदारी गराएर सबैको लगाम आफ्नो हातमा समाते नि। अब अहिले त्यो अभ्यास फेरि सुरु भएको छ। अहिले के हुन्छ भने अर्को दुर्घटना गराएर कुनै चाहिँ तपाईँको अशान्ति, युद्ध अथवा सरकार विघटन, जस्तो सरकार विघटन भयो भने के हुन्छ भन्छ भने, अब मैले सुनेको सामान्य सरकार अब चाहिँ बन्दै नबन्ने अथवा चाहिँ स्थिरता आउँदै नआउने खालको एउटा अवस्थातिर पनि जान सक्छ। एउटा अराजकतामा लगेर अब यो अहिले विदेशीहरूको मैले कस्तो देख्छु भन्छ भने, हामी मिलाइदिन्छौँ भन्ने नाममा होइन, फेरि चाहिँ सबैलाई चाहिँ तपाईँको एक ठाउँमा ल्याएर मिलाइदिने नाममा एक ठाउँमा ल्याएर उनलाई ह्यान्डल गर्ने टोटली लगाम आफ्नो हातमा कस्ने अर्को डिजाइन पनि फेरि तयार भएको जस्तो बुझ्छु। र अर्को चाहिँ तपाईँको एउटा खतरा बस्यो, जस्तो पश्चिमाहरूको अर्को डिजाइन के हुन्छ भन्छ भने, जस्तो हिजो अनमिन त बाध्यतापूर्वक यहाँबाट गएको छ, चीन र चाहिँ तपाईँको इन्डिया मिलेर आफूमाथि खतरा देखिसकेपछि दुइटै मिलेर प्रेसर दिएपछि अनमिन हटेको छ र फेरि राष्ट्रसङ्घ पस्यो भने अब चाहिँ नेपाल छोड्दै नछोड्ने गरी पस्न सक्छ। अब त्यस्तो खालको एउटा अराजकता र हिंसा कसरी ल्याउने भनेर उनीहरूले मुभ, जस्तो हामीले देख्छौँ नि अहिले, जस्तो चाहिँ अनावश्यक रूपमा यहाँ चाहिँ मान्छे मारिरहेको छ सरकारले होइन। मैले माओवादीका मान्छेबाट सुनेको, अस्ति सर्लाहीको घटनामा पनि त्यो गृहमन्त्रीले मिडियामा सुनेको रे होइन, उनका पोलिट ब्युरोका मान्छेले भनेको मसँग, उहाँलाई थाहा छैन, उहाँले मिडियाबाट सुन्नुभयो भन्छ। अहिले नागरिकता विधेयकमा के भयो भन्छ भने गृह मन्त्रालयलाई थाहा छैन, कानुन मन्त्रालयले पनि ड्राफ्ट गरेको छैन, गृह मन्त्रालय पनि थाहा छैन। भनेपछि त्यो नागरिकता विधेयक कहाँबाट गयो त्यो पनि थाहा छैन होइन। अब यिनी ठाउँ ठाउँमा चाहिँ तपाईँको झडपहरू हुन्छन्, थाहा छैन। भनेपछि अर्कै चिजले चलाइरहेछ। तब यिनीहरू कहाँ गएर फसाइन्छन् र कस्तो चिजमा प्रयोग गर्छन्। तर मुख्य चिज के हो भने अराजकता हो, मुख्य सार अराजकता, जुन कोणबाट भए पनि अराजकता हो। त्यो ल्याउने र यिनलाई कसरी दाबेर अनि आफ्नो मुठीमा कसेर आफ्नो चाहिँ उसमा चाहिँ योजनामा हाँक्ने भन्ने जो डिजाइन बनिरहेछ नि, अब चाहिँ कार्यान्वयनमा जाने त्यही हो। अब यिनी सबै त्यो डिजाइनभित्रकै भए कुनै न कुनै रूपमा फसिसकेका हुनाले यिनीहरूबाट त्यसको सम्भावना देख्दिनँ। र अर्कोतिर मैले पाएको सूचना, अब त्यस्तो अवस्था सरकारी गिराउन थाल्यो भने संसद विघटनै गरिदिने भन्ने केपीले पनि सरसल्लाह सुरु गरिसकेका छन् होइन, संसद भङ्ग गरिदिने। अब त्यसपछि अब चुनावको कुरा हुन्छ होइन, अब चुनावमा सबैले आफ्नो औकात हेर्ने कुरा हो होइन। अब त्यो चुनाव हुन्छ कि हुँदैन त्यो त उनी जानुन्, तर भङ्ग त चाहिँ चुनाव गर्ने भन्ने हिसाबले गर्नु पर्यो। अब भए पनि नभए पनि अब मैले पनि किन छोड्ने भन्ने खालको एउटा सोचबाट ओली चाहिँ गइरहेछन्। अब त्यही भएर अलिकति कहिलेकाहीँ यसो प्रचण्ड अलिकति हच्किया हो कि भन्ने पनि देखिन्छ, ओलीले धम्की दिएपछि अलिकति हच्किया हो भन्ने देखिन्छ। यो दाउपेच हो, यिनीहरूको दाउपेच हो होइन। तर यो दाउपेचको सम्बन्ध नेपाल, नेपाली जनता र यहाँको विकाससँग काहीँ पनि छैन। यो विशुद्ध विदेशी रणनीति हो जो 12 बुँदेको नाममा सुरु भयो नि। नेपाललाई एउटा चाहिँ तपाईँको असफल राज्य अथवा विघटित राज्यको रूपमा बदल्ने, जस्तो अब त्यहाँ नजाउँ धेरै लामो हुन्छ, सङ्घीयता, धर्मनिरपेक्षता आदि इत्यादि चिजहरू कसरी लग्ने भन्ने डिजाइन हो। त्यसमा उनीहरू कति सफल हुन सक्छन्, नेपाल त्यही भर पनि मलाई लाग्छ। अब हामी जुन ठाउँमा आयौँ नि, यो बुझ्ने मान्छे, विरोध गर्ने मान्छे अथवा चाहिँ एउटा राष्ट्रिय जो मनोविज्ञान, देशभक्तिको मनोविज्ञान र अन्तर्राष्ट्रिय स्थिति चाहिँ यो सङ्घर्षमा ध्रुवीकरणमा चाहिँ हामीभित्र हात हाल्ने शक्तिहरू चाहिँ नितान्त चाहिँ ह्रासोन्मुख अवस्थातिर गएको, यो सबै चिज हेर्दाखेरि यिनका सपना चाहिँ अराजक अस्थिरता बढाउलान्, तर यिनको सपना चाहिँ तपाईँको पुरा होला जस्तो मैले चाहिँ अब देख्दिनँ। नेपाल धेरै चाहिँ अलिकति एउटा अनुकूल परिवेशतिर जाँदैछ र मलाई लाग्छ यिनको यो स्थिति अब चाहिँ 1-1.5 वर्ष 2-4 वर्षभन्दा धेरै जाँदैन।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, यो मलाई यो कुरो राख्न जो अवसर दिनुभयो यसका निम्ति आभार व्यक्त गर्दछु।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।